अब चाहिँ यसलाई मैले 5 देखि 7 दिनसम्म यहीँ राख्छु बाहिर, बेलुका भित्र लैजाने अनि बिहान घाम लागेपछि यस्तै बाहिर ल्याएर राखिदिने। यसको बिर्को चाहिँ एकदम टम्म लगाएको हुनुपर्छ, हावा छिर्नु हुँदैन। यस्तै गरी हजुरहरूले पनि बनाउनु होला। दिएको लाजा कस्तो हुने रहेछ, उल्टो पारेर राख्दा सधैँ सुल्टो पारेर माथि बुट्टा देखाउने। आज ला तँलाई सुताइदिएको ममालाई मैले। हेलो साथीहरू, गुड मर्निङ, नमस्ते, welcome back to my channel. I hope सबैजना सन्चै हुनुहुन्छ होला भन्दै new day new vlog start गरिसकेँ साथीहरू मैले। बिहान बिहानबाट, बिहान बिहान आज त घाम लागेको छ बुटोलमा। तपाईँहरूकोतिर कस्तो छ? 2-4 दिन त एकदम चिसो भयो हेर्नु, अझ त्यस्तो टी सर्ट मात्रै पनि लाएर बस्न सकिएको छ। घाम लागेको छ, एकदम चिसो, एकदम चिसो, पानी छुन नसकिने, हात ठिराएर पानी बरफ बरफ पगालेर राख्दै जस्तो पानी, एकदम चिसो छ। ख्याल गर्नु होला हजुरहरूको, मैले भनेकै छु। अनि जाडोमा कोही बिरामी त हुनु भएन नि यो 4 दिनको चिसोमा। यता म चाहिँ एकदम फिट एन्ड फाइन छु। बिहान खाना पकाइसकेँ, खाना पकाएर अब खाना रेडी गरेर राखिसकेको छु, अब एकछिनमा खाने हो। अनि त्यो बिचमा मैले यो रहेको टाइमलाई सदुपयोग गर्नुपर्छ भन्दै एउटा काम गर्दैछु। हजुरहरूलाई नै यसो सेयर गरौँ देखाऊँ भनेर भ्लग चाहिँ स्टार्ट गरिहालेँ। खाना पाकिसकेको छ। आज खानामा छ हाम्रो आटो अनि त्यसपछि सिन्की अचार। अनि अब म बनाउँदैछु पुसको पानीमा अचार। हजुरहरूलाई कतिको थाहा छ पुसको पानीमा अचार बनाउने भनेर, अचार राख्ने भनेर? यो जाडोमा यसरी यस्तो धुवा पुत्ताएको आटो, टमाटरको चटनी अनि सिन्की हो। यति भएपछि त के चाहियो? बुवाले एक टक हान्न कि नै, अझै एक हान्न होइन, ल्याउनु चटनी राख्नुहोस्, राख्दा टक्क यो टमाटरको चटनीसित सिन्की राखेर आटो खाएपछि त के चाहियो र?
राख्नु।
यति चटनीमा त कहाँ थोरै तरकारी जति यो चटनी खाने नि फेरि।
खानुपर्छ।
कस्तो छ?
पिरो भयो खान्छ यो।
ठिक छ? त्यस्तो त पिरो हुन्न क्या त्यसलाई त। म बस्नुहोस् है ल। हामी ससुराबारीले सुरुमै खानलाई अघि नै भोक लागेको, झरप्प झरप्प आटो खानु पऱ्यो। सुरुमै सिन्की चाख्नु पऱ्यो। ठिक छ। अलिक पिरो खुर्सानी पाइएन कि जाडा डल्ले खुर्सानी नपाइएका कि
50 दोकानमा।
हाम्रोतिर नपाइएका कि के हो कि यो डल्ले खुर्सानी नपाएर हामी त कस्तो गाह्रो भएछ, गाह्रो। ल अब यस्तरी यहाँ मुछिसकेँ मैले। ए यस्तो झरप्प सिन्की, तातो सिन्की, तातो आटो, पिरो टमाटरको चटनी, बस त्यति भएपछि त मासुलाई पनि क्लब खाइदिन्छ। मिठो छ छैन र बुवा? मिठो छैन? अच्छा है, बहुत अच्छा। जाडोमा आटो खायो भने चिसो सुक्छ होइन र आटाले? के गर्नु तपाईँले? आटो खायो भने आटोले चिसो सुक्छ। आटो र के भन्छ अर्को कोदो, के अरे ढेँडो, ढेँडो जाडोको खान्की पर्फेक्ट। अनि रोटी, रोटी त ठिकै ठिकै। क्या पिरो चटनी,
खोर्सानीको पिरो त हुँदैन यो त।
बब्बाल मिठो भएछ। उसमा सिन्कीमा 7वटा खुर्सानी राखेको थिएँ, टमाटर पनि राखेको थिएँ 6-7वटा र टमाटरमा पनि, चटनीमा के टमाटर मतलब चटनीमा। गाइस ल खाऊँ। देख्न सक्नुहुन्छ मैले पुसको पानीमा अचार राख्नको लागि आफ्नो घर जे जे तरकारीहरू छ नि त्यही राख्दा हुन्छ। मसँग यहाँ ब्रोकाउली थियो, अनि त्यसपछि अर्को सेतो काउली, मुला, मटर, अनि एउटा ठिक्कको ठुल्ठुलो टमाटर, अनि सानो सानो काटेको लसुन, प्याज, खुर्सानी। यसमा हजुरहरूले कागती पनि एड गर्न सक्नुहुन्छ। म चाहिँ जे जे छ त्यसैलाई बनाउँदैछु। मसँग चाहिँ अहिले कागती छैन, म लिन पनि गइनँ। पिरो कतिको खान सक्नुहुन्छ त्यही किसिमले पिरो पनि राख्दा भइहाल्यो। यसलाई केही गर्नु पर्दैन साथी, मजाले यसलाई कत्रो कत्रो पिस बनाउने त्यही अनुसारले काट्ने। यो काउली, ब्रोकाउली, मुलालाई अनि यिनीहरूलाई पनि कस्तो कस्तो पिस गराउने त्यही किसिमले काट्ने। अनि ठक्क पानीमा नुन मात्रै राखेर 5-7 दिन तपाईँले घाममा सुकाउनु पर्ने हुन्छ। त्यति गरेपछि यो अचार यस्तो बब्बाल मिठो हुन्छ। ऐपछिको पानीमा चाहिँ हुन्न है, पुसको पानीमा जस्तो ऐपछिको पानीमा चाहिँ हुँदैन। अब मैले बनाउन लागेँ, हजुरहरूले सँगसँगै मसँग बनाउन सक्नुहुन्छ। घरमा जे जे तरकारी छ त्यही त्यही हजुरसँग मुला, गाजरहरू जे जे चिज छ नि सबै राख्न सक्नुहुन्छ। मसँग अहिले यहाँ गाजर पनि छैन घरमा, अनि कागती पनि छैन, त्यही भएर मैले चाहिँ जे जे छ त्यसैको बनाउन लागेको छु। ल आउनु सँगै बनाऊँ। ल अब एउटा चपिङ बोर्ड राखेर मैले यसको गोपीलाई काट्न लागेँ। साइज अनुसार जत्रो बनाउनु मन लाग्छ हजुरहरूलाई त्यत्रै बनाउन सक्नुहुन्छ। ठुलो ठुलो यत्रै राख्न पनि सक्नुहुन्छ, तर मलाई चाहिँ सानो सानो मनपर्ने भएको र म यसरी साइड छुट्याउँछु, सानो सानो पिस गराउँछु। यत्तिको भयो भने इनफ पुग्छ। यो डाक्ला पनि मिठो हुन्छ, यत्तिकै राख्दा हुन्छ। यस्तै गराएर सानो सानो गराएर राख्ने सबैलाई। त्यसै गरी मैले यहाँ ब्रोकाउलीलाई पनि काटिसकेँ सानो सानो पिसमा। आफूलाई कस्तो पिस मनपर्छ त्यही किसिमले। अब मुला पनि काट्छु है। सो साथीहरू, मैले सम्पूर्ण सामानहरू काटेर ल्याइसकेँ। यो मुलालाई यस्तो सेपमा काटेँ, यो ब्रोकाउली भयो होला, काउली, खुर्सानी पनि चिरेर लिएको छु। प्याजलाई पनि गोलो गोलो आकारमा काटेँ। यो लसुन भइहाल्यो, हजुरहरूलाई सुरुमै बताएको छु। यो टमाटरलाई पनि लामो लामो साइजमा काटिसकेँ। अब बनाउन अब केही दुःख गर्न पर्दैन। डब्बामा पानी राख्ने, नुन घोल्ने, अनि सर्लक्कै नि सब्जीहरू राखिदिने। अनि यसलाई 5 देखि 7 दिनसम्म घाममा नखोलिकन, डब्बाको बिर्को नखोलिकन सुकाउने है त। यसरी अब सफा पानी भर्ने धाराबाट पुसको पानी। अब डब्बामा हजुरहरूले कत्रो डब्बामा राख्नुहुन्छ त्यही किसिमले। मेरो डब्बा चाहिँ सानो सानो छ, त्यही भएर ठिक्क पानी भर्छु। अब यो पानी छ मेरो, अब यसमा चाहिन्छ नुन राख्ने। अमिलो गराउनु चाहिँ नुन अलि चाहिन्छ, पछि अमिलोमा नुन कम लाग्छ नि त, त्यही भएर नुन चाहिँ अलि राख्नु होला। र यसलाई यसरी चलाउने, अब नुनलाई जताततै लाग्ने। त्यसै गरी हाम्रो यो काउलीलाई राख्न सकिन्छ, ब्रोकाउली मेरो त भोलि पो सक्न लाग्यो। टमाटर सबै पानीमा डुब्नु पर्ने हुन्छ। ल साथी, मेरो अर्को डब्बामा पनि रेडी भयो अचार। यस्तो बवाल भएको छ, देख्न सक्नुहुनेछ हजुरहरूले। अब यसलाई चाहिँ 5 देखि 7 दिनसम्म बाहिर घाममा राखिदिनेछु मैले। अब चाहिँ यसलाई मैले 5 देखि 7 दिनसम्म यहीँ राख्छु बाहिर, बेलुका भित्र लैजाने अनि बिहान घाम लागेपछि यस्तै बाहिर ल्याएर राखिदिने। यसको बिर्को चाहिँ एकदम टम्म लगाएको हुनुपर्छ, हावा छिर्नु हुँदैन। यस्तै गरी हजुरहरूले पनि बनाउनु होला। साथीहरू, मेरो भान्सामा त अनेक अनेक पाक्छ नि, तपाईँहरूलाई थाहा छ। आज फेरि मोमो पाक्न लागेको छ। मोमो हेर्नु न, आज मैले मोमो यस्तो उल्टो पारेर राखिदिएको। ला आज कस्तो हुने रहेछ, उल्टो पारेर राख्दा सधैँ सुल्टो पारेर माथि बुट्टा देखाउने, आज ला तँलाई सुताइदिएको मोमोलाई मैले। मोमो बसालेको छु यहाँ 2 सेट, अनि मोमोको लागि चटनी रेडी हुँदैछ। यो कराई किन यस्तो नभन्नु होला, यो कराई धेरै पुरानो धेरै बुढो भइसकेको हुनाले यस्तो भएको छ। जानकारी गराउन चाहन्छु मैले तपाईँहरूलाई। हाम्रो ससुरा बुवाले इन्डिया हुँदाखेरिमा पकाएर खानुभएको धेरै वर्ष, त्यही भएर यस्तो छ। अनि त्यसपछि यहाँ मैले चटनीको लागि डल्ले खुर्सानी अनि अर्को लामो खुर्सानी, अलिकति तिल भुटेर राखिसकेँ, नुन राखेको छु। अब यो राख्ने बित्तिकै चटनी एकदम मिठो भइहाल्छ। त्यति गरेर मोमो खाने हो आज। मेरो भान्सामा पाक्न त अनेक अनेक चिज पाक्छ, तपाईँहरूलाई थाहै छ। अब आजको भेराइटीमा हाम्रो मोमो, चिकन मोमो बन्दैछ। चिकन मोमोमा हामी तिनजनाले मात्र इन्जोय गर्नेछ। मामाले चिकन खानुहुन्न, मामाले खाने भनेको मटन मात्र हो। हामी चाहिँ एकदम चिकन मोमो खान मन लाग्यो अनि मोमो लिएर आएको। अब चटनी चाहिँ घरमै होममेड चटनी हुनेवाला छ मेरो। चटनी बनाउनु एकदम सजिलो छ, के अरे त्यो दोकानको होटेलको भन्दा रेस्टुरेन्टको भन्दा एकदम मिठो भइहाल्छ यसरी चटनी बनायो भने। यस्तै गरेर इन्जोय गर्न सक्नुहुन्छ तपाईँहरू पनि साथीहरू है त। अब कस्तो आँखा चिलाएको, चिसोमा त मोमो अझ मिठो हुन्छ नि त। मोमो नमिठो हुने त कुनै महिनै छैन। मलाई चाहिँ, अरूलाई के छ मलाई थाहा भएन, मलाई चाहिँ मोमो नमिठो हुने भन्ने महिना चाहिँ छैन। तर जाडोमा अझ तातो तातो पिरो पिरो चटनीसँग खान पायो भने अझ राम्रो हुनेवाला छ। हेलो गाइस, हेलो। मेरो छोरीले खालि हेलो गाइस, मैले मोबाइल तेर्साएँ भने यिनले हेलो गाइस भनिहाल्यो। तिम्रो बाबा कहाँ जानु नानी?
युक्ता मोबाइल हेर्न हेरेर आउँछ है। मोबाइलै हेर्न छ, मोबाइलै हेर्न छ।
वाट्सएप, हामी ठिक छौँ, धन्यवाद, नमस्कार।
त्यति आउने मुखबाट। ल बाफ उठ्दै गरेको मोमो अनि चटनी रेडी भइसक्यो साथीहरू। अब इन्जोय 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 गाइस। ल तातो तातो मोमो चटनी ल लिएर हिँड्नुहोस् बुढा,
Thank you, thank you, thank you, thank you, thank you.
कतिखेर आउँछ भनेर। केसी देखाउन नि तपाईँले चपस्टिकले चम्चाले। ल जाउँ। हेलो बुवालाई हेलो।
Hello.
ए नानीका मोमो, नानीका मोमो दुईटा मोमो देखाइदिनुहोस् अरेको बुवा गइसक्नु क्या।
ए नानी, मोमो देखाउ भनेको त्यहाँ। ल खाऊ खाऊ
खाऊ च्यामा च्यामा खाऊ, त्यस्तरी होइन निकाल्ने।
खाऊ छिराऊ। यत्रो तातो त।
चटनी मिठो छ, ठिक छ, अलिक चर्को हो क्या? ओके हजुर ल के। सो साथीहरू देखि नै हाल्नुभयो मेरो भान्सामा आज के के पाक्यो भनेर तपाईँहरूलाई मैले सेयर गरि नै सकेँ। अनि हेर्ने हेरेर साथ कस्तो मेरो यो जिउरो लटपटिन्छ के घरिघरि, हुन त यो हाड नभएको जिउरो सबैको लटपटिन्छ, त्यस्तै हुन्छ। अनि यति बेर हेरेर साथ दिनुभएकोमा हजुरहरूलाई धेरै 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 धन्यवाद भन्दै अब अर्को भ्लगमा भेटौँला। यस्तै माया गर्दै गर्नुहोला, नयाँ नयाँ यसो साथ सपोर्ट दिँदै गर्नुहोला। ओके, नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सनुहोला। Bye bye.